एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, नमस्ते, welcome. ल राधे राधे। आज चाहिँ तपाईहरूको अब अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गत एक सेट क्वेसन लिएर म उपस्थित भइसकेको छु। अब आइतबारदेखि नयाँ टपिक हुन्छ साथीहरू। भोलि तपाईहरूको शनिबार पम्पाज एजुकेसनद्वारा मोडल सेट इक्जाम हुन्छ र आज चाहिँ फ्रेसर नयाँ जोइन हुनुभएको साथीहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ अन्तिमसम्म बस्नुहोला, किनभने अन्तिममा तपाईँहरू त्यो नयाँ साथीहरू कसरी पढ्ने, कसरी तयारी गर्ने, सिलेबस के छ, धेरैजनालाई त्यो कुरा थाहा छैन है। त्यो कुराको बारेमा पनि आजको कक्षामा हामी चर्चा गर्नेछौँ। ल तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो आज चाहिँ क्वाड सेसन गर्नको निमित्त? It means यो सबै पढाएकै कुराहरू छ साथीहरू। त्यो रिभिजन जस्तै टपिक सक्यो, अब एक सेट प्र्याक्टिस गर्नुभयो भने सबै टपिक रिभाइज भइहाल्छ है, त्यही भन्न खोजेँ। ल साथीहरू, यहाँबाट तपाईँहरूको आत्ममूल्याङ्कन हुन्छ। तपाईँहरू चाहिँ आफैलाई आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ, कतिको तयारी भयो, कतिको मैले यो टपिकबाट बुझेँ भनेर तपाईँहरू मजाले आफैले आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ है। ल अब स्क्रिनमा यहाँ देखिसक्नु भएको छ क्वेसन नम्बर 1 मा के छ साथीहरू, एन एजेन्डा फर पिस युएनका कुन महासचिवको प्रस्ताव हो? Option A doctor Boutros Boutros Ghali, option B Dag Hammarskjold, option C Ban Ki Moon, option D Antonio Guterres. यहाँ एन्टोनियो गुटेरस हुन्छ है। ल यसको सही एन्सर के हो? ल भेरी गुड, अलरेडी तपाईँहरू क्लासमा पढिसक्नु भएको छ। एन एजेन्डा फर पिस युएनका कुन महासचिवको प्रस्ताव हो त? यसको सही answer doctor Boutros Boutros Ghali, A is right answer. र तपाईँहरूले के बुझ्नु पर्यो त, an agenda for peace and development पनि भन्यो भने, an agenda for peace and development पनि भन्यो भने डाक्टर बुत्रोस बुत्रोस गाली है। त्यसरी an agenda for peace keeping भन्यो भने अनि त्यसपछि Antonio Guterres. An agenda for peace keeping भन्यो भने फेरि पिस किपिङ भन्यो भने अनि को त साथीहरू? पिस किपिङ भन्यो भने एन्टोनियो गुटेरस। ल जहाज दुर्घटना मर्ने ड्याग ह्यामरसोल्ड। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2, तलका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको आधिकारिक भाषा होइन? Option A Spanish, option B French, option C Chinese, option D जापानी। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल भेरी गुड। तलका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको आधिकारिक भाषा होइन, होइन सोधिएको छ है। तपाईँहरू आधिकारिक भाषा चाहिँ कतिवटा पढ्नु भएको छ त? छवटा। छवटा आधिकारिक भाषा कतिवटा छन् त? छवटा। त्यो छवटा के पढ्नु भएको छ त? सास फेर्ने हो। भाषा कसरी आउँछ त? सास फेरेर आउँछ। या त यसरी बुझ्दा हुन्छ एसएसी सास, एफइआर फेर, या त एफएसिई फेस एसआर भनेर पनि तपाईँहरू याद गर्दा हुन्छ, या त एसएएफए सेफ सिआर भनेर पनि याद गर्दा हुन्छ, जसरी तपाईँहरूलाई सजिलो लाग्छ। एसबाट स्पेनिस पर्यो, एबाट अरबी, सीबाट चाइनिज भनेको चिनिया भाषा पनि पर्यो, एफबाट फ्रेन्च, ईबाट इङ्ग्लिस र आरबाट रसियन। एउटा कुन परेन त यहाँ दिएको मध्ये? जापानी परेन। त्यही भएर यसको सही एन्सर के हो त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन। ल असंलग्न आन्दोलन नामको 19औं सम्मेलन कहाँ भएको थियो? Option A Azerbaijan, option B Jakarta, option C Egypt, option D Uganda. ल असंलग्न आन्दोलन या त असंलग्न आन्दोलन नाम नन एलाइन्ड मुभमेन्टको 19औं सम्मेलन कहाँ भएको थियो? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। ल यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? युगान्डा। युगान्डाको काम्पाला। ल युगान्डाको काम्पाला 19औं शिखर सम्मेलन।
ल, यसको सही एन्सर डी, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले र कहाँ हस्ताक्षर भयो? यो क्वेसन अस्ति सङ्गठित संस्थामा पनि सोधिएको क्वेसन हो र क्लासमा पनि मैले पढाइसकेको छु। 26 जनवरी 1945, San Francisco, America. Option B 26 June 1945, New York Manhattan, America. Option C 26 January 1945, New York Manhattan, America. Option D 26 June 1945, San Francisco, America. ल, यसको सही एन्सर के हो त साथीहरू? ल, कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। यहाँ एकरूपता आएन है, एकरूपता आएन साथीहरू। B D B D. ल, यहाँ चाहिँ तपाईँहरू झुकिनु भयो, यहाँ चाहिँ तपाईँहरू मिस्टेक गर्नुभयो। ल हो, यसको सही एन्सर के हो त साथीहरू? तपाईँहरूलाई मैले के भनेको थिएँ? सान फ्रान्सिस्को सम्मेलनमा के भएको थियो त? युएनओको बडापत्रमा हस्ताक्षर कुन मितिमा त? 1945 जुन 26। अब 1945 जुन 26 कुन हो? सान फ्रान्सिस्को, यो हो San Francisco. D is right answer. र डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। त्यही भएर क्वेसन पहिले ध्यान दिएर सुन्नु पर्यो अनि त्यसपछि एन्सर दिनु पर्यो, हतार गर्नुभयो भने बिग्रिन्छ है साथीहरू। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। एफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रहरू प्रतिनिधित्व रहन्छ? It means Afro एसियाबाट सुरक्षा परिषदमा कति राष्ट्रहरू सहभागी हुने व्यवस्था? Option A 5, option B 4, option C 8, option D 6। ल, यसको सही एन्सर के हो? ल, नयाँ जोइन हुनुभयो साथीहरू अन्तिमसम्म बस्नु होला र अलरेडी यो टपिक पढिसक्यो साथीहरू, सकेसम्म तपाईँहरू आज जतिवटा क्वेसन छ सबै मिलाउने प्रयास गर्नुहोला, किनभने म्याक्सिमम् सबै क्लासमा भइसकेको छ र तपाईँहरू चाहिँ सबै मिलाउनु भयो भने ल यो टपिकमा तयारी पुगिसकेको छ, अब यसलाई रिभिजन मात्रै गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। ल, एफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रिय प्रतिनिधित्व रहन्छ त? पाँचवटा, पाँचवटा। एफ्रो एसियाबाट पाँचवटा, ल्याटिन अमेरिकाबाट दुईवटा, ल्याटिन अमेरिकाबाट दुईवटा, ल्याटिन अमेरिकाबाट दुईवटा, त्यसरी पश्चिम युरोपबाट पनि दुईवटा, पश्चिम युरोपबाट दुईवटा, पश्चिम युरोपबाट दुईवटा हो। पूर्वी युरोपबाट भन्नुपर्दा पूर्वी युरोपबाट कतिवटा त साथीहरू? एउटा, एउटा। ल, यसरी बुझ्नु पर्यो 5 र यता 5। सुरक्षा परिषदमा कति सदस्य राष्ट्रहरू रहन्छन् त? 10वटा। यो क्लासमा तपाईँहरू पढिसक्नुभयो। यसको सही एन्सर ए, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलन कुन कुन हुन्? अप्सन ए तेस्रो, 10औं र 18औं, अप्सन बी तेस्रो, 11औं र 17औं, अप्सन सी तेस्रो, 12औं र 18औं, अप्सन डी तेस्रो, 11औं र 18औं। ल, यसको सही एन्सर के हो? हो, यस्तै रफ्तारमा एन्सर आउनु पर्यो है। ल, कोही कोही साथीहरूले बी पनि भन्नुभएको छ, उहाँहरूले क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन? क्वेसन राम्रो ध्यान दिएर पढ्नुहोस्। नेपालमा कतिवटा शिखर सम्मेलन भयो र कुन कुन शिखर सम्मेलन नेपालमा भयो त सार्कको, त्यो क्वेसन हो। अब तपाईँहरू अस्ति पढिसक्नु भएको छ, सार्क शिखर सम्मेलन 18वटा, जसमध्ये नेपालमा 3वटा, एउटा चाहिँ तेस्रो र अर्को चाहिँ 11औं र 18औं। तेस्रो चाहिँ 1987मा भएको थियो, 11औं चाहिँ 2002मा र यो 18औं भनेको 2014मा, त्यसपछि त भएकै छैन। ल, तेस्रो, 11औं र 18औं, D is right answer. D answer दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, निम्न कथनबारे विचार गर्नुहोस्। युएनओका प्रथम महासचिव ट्रिगवेली नर्वेका नागरिक थिए, एउटा स्टेटमेन्ट। अर्को चाहिँ विश्व हुलाक सङ्घ युपियु को मुख्य कार्यालय या त प्रधान कार्यालय जेनेवा स्विजरल्यान्डमा रहेको छ। अर्को चाहिँ हालसम्म 18औं शिखर सम्मेलन सम्पन्न भएका छन्। It means हालसम्म सार्कको 18औं शिखर सम्मेलन सम्पन्न भएका छन्। अप्सन ए, ए र बी मात्र सही, अप्सन बी ए र सी मात्र सही, अप्सन सी सबै सही, अप्सन डी बी र सी मात्र सही। ल यहाँ कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। ल ए र सी ठिक भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ। ल यहाँ एकरूपता आएन है साथीहरू, एकरूपता आएन। ल अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, युएनओका प्रथम महासचिव ट्रिग्वेली नर्वेका नागरिक थिए। एकदम सही, ट्रिग्वेली नर्वेका प्रथम महासचिव, तपाईँहरू अस्ति क्लासमा पढिसक्नु भएको छ। विश्व हुलाक सङ्घ युपियु को मुख्य कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। यो चाहिँ गलत हो, स्विजरल्यान्डमा हो तर स्विजरल्यान्डको जेनेभा होइन, बर्नमा हो, स्विजरल्यान्डको बर्नमा हो है, जेनेभा होइन। हालसम्म सार्कको 18औं शिखर सम्मेलन सम्पन्न भएका छन्। ल यो पनि सही, it means ए र सी मात्र सही। B is right answer. B answer दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल आसियनका बडापत्रमा या त आसियनको बडापत्रमा कतिवटा धाराहरू रहेको छ? अप्सन ए 10 धारा, अप्सन बी 55 धारा, अप्सन सी 111 धारा, अप्सन डी 9 धारा। र यसको सही एन्सर के हो साथीहरू? आसियनको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? आसियनको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? भेरी गुड, भेरी गुड, तपाईँहरू पढिसक्नु भएको छ। आसियनको बडापत्रमा 55वटा धाराहरू रहेका छन्, 55वटा धाराहरू। यो 10वटा धाराहरू सार्कको बडापत्रमा, यो युएनओको बडापत्रमा 111वटा धारा, सुगौली सन्धिमा, सुगौली सन्धिमा यसरी बुझ्नु पर्यो 9वटा धारा। ल दिएको विकल्प मध्ये विकल्प चाहिँ बी यसको सही एन्सर हो। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अर्को चाहिँ 9 नम्बर, सार्कमा इन्डियाले कति प्रतिशत खर्च बेहोर्छ? अप्सन ए 30.32%, अप्सन बी 22.52%, अप्सन सी 10.72%, अप्सन डी 5%। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। सार्कमा इन्डियाले कति प्रतिशत खर्च बेहोर्छ त? सबैभन्दा बढी चाहिँ इन्डियाले कति प्रतिशत त साथीहरू? 30.32। यो चाहिँ पाकिस्तानले कति प्रतिशत त? 22.52। यो 10.72 भनेको नेपाल भयो, बङ्गलादेश भयो, श्रीलङ्का भयो, यिनीहरू छुट्टा छुट्टै सबैले 10.72। र अर्को चाहिँ मालदिप्स, भुटान, अफगानिस्तान एमबिएले 5-5%। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू, क्वेसन नम्बर 10। नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्ताव समर्थन गर्ने अन्तिम राष्ट्र कुन हो? Option A Germany, option B America, option C Ireland, option D Poland. ल यो पनि एकदम सजिलो क्वेसन, हिजो पढिसक्नु भएको छ। ल नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्तावमा समर्थन गर्ने अन्तिम राष्ट्र कुन हो? ल कुन मिति त्यो पनि भन्नु होला है साथीहरू, कुन मिति त्यो पनि कमेन्ट गर्नु होला। ल very good, very good. 1990 November, sorry March 18, March 18, 1990 March 18। कुन त साथीहरू? आयरल्यान्ड, आयरल्यान्ड 1990 मार्च 18, मार्च 18, 1990 मार्च 18। कतिौँ राष्ट्रको रूपमा त? 116औं राष्ट्रको रूपमा। हालसम्म 116वटा देशहरूले समर्थन गरिसकेको छ। अब पहिलो तपाईहरुलाई थाहा होला, पहिलो कुन हो त? पहिलो चाहिँ पाकिस्तान, पाकिस्तान र अर्को चाहिँ चीन, चीन, पाकिस्तान र चीन। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, बिमस्टेकको चौथो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option A Thailand, option B India, Option C Myanmar, option D Nepal. ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। बिमस्टेकको चौथो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? ल, सबैजनाले सही एन्सर दिनुभएको छ, एकदम खुसी लाग्यो। ल, तपाईहरुलाई जे सही लाग्छ साथीहरू त्यही एन्सर दिनु होला। के थाहा अरू साथीहरूले पनि के भन्दैछ गलत गर्न सक्छ नि हो। ल, यसको सही एन्सर अधिकांश साथीहरूले सही एन्सर दिनुभएको छ नेपाल, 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 नेपाल। पहिलो चाहिँ थाइल्यान्ड हो, थाइल्यान्ड हो। दोस्रो चाहिँ इन्डिया हो, तेस्रो चाहिँ म्यानमार हो, म्यानमार। चौथो चाहिँ नेपाल हो, पाँचौं चाहिँ श्रीलङ्का हो, श्रीलङ्का। छैटौं चाहिँ फेरि थाइल्यान्ड। ल, तपाईहरुलाई यो छवटै शिखर सम्मेलनको बारेमा थाहा हुनुपर्छ। जस्तै अन्तिम शिखर सम्मेलन, छैटौं शिखर सम्मेलन कहाँ भयो त? थाइल्यान्डमा। तर यहाँ दिएको विकल्प मध्ये चौथो शिखर सम्मेलन सोधेको छ नेपाल, नेपाल। डी यसको सही एन्सर हो। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल, जनसङ्ख्यामा सानो EU सदस्य राष्ट्र कुन हो? या त जनसङ्ख्याको आधारमा EU को सानो राष्ट्र कुन हो? Option A France, option B Malta, option C Germany, option D Brussels. ल, जनसङ्ख्याको आधारमा EU को सबैभन्दा सानो राष्ट्र कुन हो? सरी, क्षेत्रफलको आधारमा यस। ल, क्षेत्रफल र जनसङ्ख्या दुइटैको आधारमा एउटै देश हो, माल्टा हो, माल्टा हो। ल, भेरी गुड, भेरी गुड, सबै साथीहरूले सही एन्सर दिनुभयो। ल, फ्रान्स चाहिँ क्षेत्रफलको आधारमा ठुलो, क्षेत्रफलको आधारमा ठुलो। अब यो क्षेत्रफलको आधारमा ठुलो भन्यो भने फ्रान्स। त्यसरी यो माल्टा भनेको क्षेत्रफल र जनसङ्ख्या दुइटैको आधारमा सानो, क्षेत्रफल र जनसङ्ख्या दुवैको आधारमा सानो, दुवैको आधारमा सानो। त्यसरी यो जर्मनी चाहिँ जनसङ्ख्याको आधारमा ठुलो, जबाट जर्मनी, जबाट जनसङ्ख्या, जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा ठुलो। ल, यति चाहिँ नोट गर्नुहोस् त साथीहरू, यति सार्नुहोस्। आज चाहिँ जुन टपिक सकियो नि साथीहरू, त्यसकै 20वटा क्वेसन म लिएर आइसकेको छु। हो, त्यही क्वेसनको प्र्याक्टिस र रिभिजन भइरहेछ। ल सर, आज क्लास, ल, are you from Shankardev? कसलाई सोध्दै हुनुहुन्छ? ल सर, सधैँ क्वाड गराउनु, क्वाड त सधैँ हुन्छ। त्यो क्वाड चाहिँ 9:05 फेसबुक लाइभमा हुन्छ, रेगुलर हुन्छ साथीहरू, त्यो रेगुलर हुन्छ, रेगुलर हुन्छ। क्लियर आएन भनेर भन्नुभएको छ, के क्लियर आएन ल भन्नुहोस् त? तपाईँको नेट स्लो हुन सक्छ। के छ साथीहरू, क्लियर छ कि छैन? हो, म्याथ क्लास छ भने म्याथ क्लास दिनु होला, भन्नुभयो नि। म्याथ क्लास छ भने म्याथ क्लास दिनु होला, सरी म्याथ क्लास लिनु होला। पछि चाहिँ तपाईँहरू चाहिँ रेकर्डेड भिडियो त्यही लाइभमा बसेको हुन्छ, त्यहाँबाट हेर्नु होला है। बेलुका हुन्छ, सधैँ 9:05 फेसबुक लाइभमा हुन्छ है। ल, जनसङ्ख्यामा सानो EU भइसक्यो यो। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिण अमेरिकी राष्ट्र कुन हो? Option A Brazil, option B Venezuela, option C Paraguay, option D Argentina. ल, यसको सही एन्सर के हो साथीहरू? हो, तपाईहरुलाई मैले के भने महादेशहरूको आधारमा यसरी क्वेसनहरू सोध्छ। नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम दक्षिण अमेरिकी राष्ट्र कुन हो त? दक्षिण अमेरिकी राष्ट्र, तपाईहरुलाई महादेशको मैले लेखाइसकेको छु। दक्षिण अमेरिकी भन्यो भने दक्षिण अमेरिकामा अर्जेन्ट छ भनेर बुझ्दा हुन्छ, अर्जेन्टिना। जस्तै एसियाको भारत हो, एसियाको भारत। त्यसपछि अफ्रिकाको इजिप्ट हो, इजिप्ट, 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 इजिप्ट।
त्यसपछि उत्तरी अमेरिकाको अमेरिका नै भइहाल्यो, अमेरिका, अमेरिका, अमेरिका। दक्षिणी अमेरिकाको यही हो अर्जेन्टिना, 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 अर्जेन्टिना। ल त्यसपछि कुन त अन्टार्क्टिकामा छ त देश छैन। युरोपको बेलायत, बेलायत, बेलायत। र कुन बाँकी रह्यो त साथीहरू? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको प्रथम कुन देशसँग त? अस्ट्रेलियासँगै, अस्ट्रेलियासँगै। ल यो पनि नोट गर्दा हुन्छ, अलरेडी नोट गरिसक्नु भएको छ भने ठिक छ, ओके। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको संविधान धारा 51 को ड 1 बमोजिम नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के के हुन्? एउटा संयुक्त राष्ट्र सङ्घको बडापत्र, अर्को चाहिँ असंलग्नता, अर्को चाहिँ पञ्चशीलको सिद्धान्त, अर्को चाहिँ माथिका सबै। ल यो क्वेसन चाहिँ कसैले पनि बिगार्नु भएन है, अस्तिको क्लासमा मैले पढाइसकेको। परराष्ट्र नीति सञ्चालनका आधारहरू, नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू के के छन् त? एउटा युएनओको बडापत्र, अर्को चाहिँ असंलग्नता, अर्को चाहिँ पञ्चशीलको सिद्धान्त, अर्को चाहिँ अन्तर्राष्ट्रिय कानुन र अर्को चाहिँ विश्व शान्तिको मान्यता। यही पाँचवटा हो। ल यसको सही एन्सर माथिको सबै, यहाँ दिएको मध्ये सबै हो, सबै हो है। ल सबै एन्सरको अप्सनमा डी नै छ र। ल ल ठिक छ, एनी how रट्नुपर्छ, याद गर्नुपर्छ। ल अब चाहिँ यसको सही एन्सर के हो? सन् 1948 डिसेम्बर 10 मा घोषणा भएको विश्वव्यापी मानव अधिकार घोषणापत्रमा कति धारा रहेका छन्? ल अप्सन ए 40 धारा, अप्सन बी 10 धारा, अप्सन सी 20 धारा, अप्सन डी 30 धारा। ल यो अस्ति सङ्गठित संस्थामा पनि सोधेको थियो। ल यसको पनि अप्सन डी नै रहेको छ। ल 1948 डिसेम्बर 10 मा घोषणा भएको विश्वव्यापी मानव अधिकार घोषणापत्रमा कति धारा रहेका छन् त साथीहरू? 30 धारा हो। मानव अधिकार दिवस कहिले मनाइन्छ त? यही डिसेम्बर 10 1948 मा यो घोषणा भएको थियो। यसमा चाहिँ कतिवटा आर्टिकल्सहरू छ भनेर सोध्यो भने 30वटा। ल डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अर्को चाहिँ संयुक्त राष्ट्रसङ्घको 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अमेरिका, बेलायत, फ्रान्स, जापान र चीन। अर्को चाहिँ अमेरिका, जर्मनी, फ्रान्स, चीन र रुस। अर्को चाहिँ अमेरिका, रुस, फ्रान्स, भारत र चीन। अर्को चाहिँ अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस। के हो आज त सबै कोइन्सिडेन्ट डी नै रहेको छ है। ल ल साथीहरू अर्कोमा फेरि अर्को अप्सन हुन सक्छ है। यो कोइन्सिडेन्ट यसरी भएको हो, जानेर मैले डी राखेको होइन, टाइपिङ गर्ने बेला उहाँले सबै डी राखिदिनु भयो कि के। संयुक्त राष्ट्रसङ्घको 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् त? यसको सही एन्सर के हो त साथीहरू? एबिसिएफआर, एबिसिएफआर या त बोयफ्रेन्डको सिआर कार भनेर बुझ्दा हुन्छ। एबाट अमेरिका, बीबाट बेलायत, सीबाट चीन, एफबाट फ्रान्स, आरबाट रसिया। अब कुनमा छ? अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस, अप्सन नम्बर डी। र तपाईहरुले के बुझ्नु पर्यो त, यदि तपाईहरु चाहिँ इक्जाम दिन जानु भएको छ र तपाईहरु धेरै मार्क्सले फेल हुँदै हुनुहुन्छ भने त्यहाँ जति सही लाउनु भएको छ नि हो त्यो अधिकांश कुन अप्सनमा छ? बीमा छ भने बी सबै लगाइदिनु होला, सीमा छ भने सी। अब यत्तिकै फेल हुँदै हुनुहुन्छ भने अब के गर्ने त? अब होइन तपाईहरु चाहिँ पास भइसक्नु भएको छ भने त्यस्तो रिस्क नलिनु होला, नभए नेगेटिभ मार्किङको कारण के हुन सक्छ त? फेल हुन सक्छ। ल ल 17, 18, 19, 20 को डी। ल सकेसम्म डी नहोस्, अब हेरौँ के छ। ल ठिक छ। बिमस्टेकमा नेपाल कहिले औपचारिक रूपमा प्रवेश गरेको हो? या त बिमस्टेकमा नेपाल कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो? Option A 4 December 1998, option B 8 December 2003, option C 8 February 2004, Option D 8 July 2004। अघि चाहिँ सबै डी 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 भन्ने साथी, एकजना साथी 17 18 19 20 डी भन्नुभएको थियो, गयो तपाईँको एक मार्क्स, एक होइन अब नायब सुब्बा खरेदारतिर 2 मार्क्स गयो है। ल यसको सही एन्सर के हो त साथीहरू? यसमा चाहिँ डी होइन, यसको चाहिँ सही एन्सर के हो त? C, C. तपाईँहरू कसरी सम्झिनु त? 2004 फेब्रुअरी भनेको 2 को महिना, फेब्रुअरी भनेको कतिको महिना त? 2 को महिना, 4 2 जा 8, यसरी सम्झिँदा हुन्छ। बिमस्टेकमा नेपाल कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो त? 8 फेब्रुअरी 2004, 2004, 8 फेब्रुअरी 2004। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल बिमस्टेकको उद्देश्य कतिवटा छन्? अप्सन ए 4वटा, अप्सन बी 8वटा, अप्सन सी 11वटा, अप्सन डी 5वटा। ल बिमस्टेकको उद्देश्य कतिवटा छन्? अप्सन ए 4वटा, अप्सन बी 8वटा, अप्सन सी 11वटा, अप्सन डी 5वटा। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र भोलि तपाईँहरूको 5 देखि 7 बजे करियर काउन्सिलिङ कक्षा हुन्छ साथीहरू, त्यसमा तपाईँहरूको मनमा लागेको जिज्ञासा, पढाइ रिलेटेड कुराहरू सोध्नु होला, हामी भन्छौँ है। ल ल यसको सही एन्सर के हो साथीहरू? सबैजना जोइन हुनुहोला। ल बिमस्टेकको उद्देश्य कतिवटा छन् त? यसको सही एन्सर के हो त साथीहरू? बिमस्टेकको उद्देश्य 11वटा छन्, 11वटा छन्। उद्देश्य अब्जेक्टिभ कतिवटा छ त? 11वटा। र बिमस्टेकको सिद्धान्त भन्नुपर्दा प्रिन्सिपल कतिवटा छन् त? सिद्धान्तको बारेमा भन्नुपर्दा 2वटा छ, 2वटा। बिमस्टेकमा कतिवटा धाराहरू छ भनेर सोध्यो भने 36 धारा, 36 धारा। भाग भन्नुपर्दा 11, अनुसूची 2, तपाईँहरू यो क्लासमा पढिसक्नु भएको छ। ल यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल ब्लू हेलमेट भनेर कुन सेनालाई चिनिन्छ? अप्सन ए नेपाली सेना, अप्सन बी अमेरिकी सेना, अप्सन सी चिनिया सेना, अप्सन डी युएनओ को शान्ति सेना। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है साथीहरू। ल भेरी गुड। ब्लू हेलमेट भनेर कुन सेनालाई चिनिन्छ त? युएनओ को शान्ति सेनालाई ब्लू हेलमेटस भनिन्छ, तपाईँहरूलाई थाहा होला हो। यसको सही एन्सर डी। ल अघि चाहिँ एकजना साथीले 17 18 19 20 डी भन्नुभयो, ल एउटा मिल्यो है। अब एउटा मिल्ने बित्तिकै तपाईँको 5वटा रङ भयो नि कभर गरिहाल्छ यसले, बुझ्नुभयो नि। ब्लू हेलमेट भनेर कुन सेनालाई चिनिन्छ त? युएनओ को शान्ति सेना ब्लू हेलमेटस। अहिले नेपाल चाहिँ 6200 प्लस शान्ति सेना पठाएर युएनओमा शान्ति सेना पठाउने क्रममा शीर्ष स्थानमा 1 नम्बरमा छ, 2 नम्बरमा बङ्गलादेश हो, 3 नम्बरमा भारत हो, 4 नम्बरमा रुवान्डा, 5 नम्बरमा पाकिस्तान। ल यसको सही एन्सर के हो साथीहरू? ल युएनओ को शान्ति सेना। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। Next question, next question. ल युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेर मनाएको थियो? अप्सन ए सन् 1972, अप्सन बी सन् 1973, अप्सन सी सन् 1974, अप्सन डी सन् 1975। ल युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष भनेर मनाएको थियो? अप्सन ए सन् 1972, अप्सन बी सन् 1973, अप्सन डी सन् 1974, सरी अप्सन सी सन् 1974, अप्सन डी सन् 1975। ल टुक्का हान्छु भनेर भन्नुभएको छ, यसमा चाहिँ सी भन्नुभएको छ, टुक्का मिलेन है तपाईँको। ल ल साथीहरू झटारो मिल्दैन के खासै, त्यसको लागि लक राम्रो हुनु पर्यो। ल यसको सही एन्सर के हो त साथीहरू? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। युएनओले कुन वर्षलाई अन्तर्राष्ट्रिय पुस्तक वर्ष मनाएको थियो त? सन् 1972। र यही मितिमा युएनओको विश्वविद्यालय जापानको टोकियोमा पनि खोलेको थियो, त्यो पनि तपाईँहरू याद गर्नुहोला। ल के भन्दैछ? सही एन्सर ए, यसको पनि डी भएन है।
ल अझै एउटा क्वेसन छ साथीहरू, ल यो चाहिँ भन्नुहोस्, जोफेन कुन सङ्गठनसँग सम्बन्धित छ? ASEAN, BIMSTEC, SAARC, European Union. ल यसको सही एन्सर के हो साथीहरू? जोफेन कुन सङ्गठनसँग सम्बन्धित छ? Very good. जोफेन, zone of peace, freedom and neutrality कुन सङ्गठनसँग सम्बन्धित छ त? आसियनसँग। आसियन आफ्नो सदस्य राष्ट्रहरूलाई शान्त, स्वतन्त्र र तटस्थ भनेर घोषित गर्ने सङ्गठन कुन हो त साथीहरू? आसियन। यसको सही एन्सर ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ। ल आज चाहिँ यतिवटा क्वेसनहरू थियो। अब नयाँ जोइन हुनुभएको साथीहरू तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त? तपाईँहरू नायब सुब्बा, खरिदार, शाखा अधिकृत, विद्युत प्राधिकरण, शिक्षक सेवा आयोग के को तयारी गर्दै हुनुहुन्छ, मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। तपाईँहरूले के बुझ्नु पर्यो त? विशेष गरी म यहाँ नायब सुब्बा खरिदारको कुरा गरेँ, धेरै साथीहरू नासु र खरिदारको हुनुहुन्छ। यो नासु र खरिदारको कुरा गर्नु पर्दा तपाईँहरू यहाँ चाहिँ यसरी बुझ्नु पर्यो, तपाईँहरूको इक्जामलाई दुई चरण, जस्तै अब प्रथम चरण भनेको यसरी बुझ्नु पर्यो। तपाईँहरूको फर्स्ट स्टेप भनेको के हुन्छ त? प्रथम चरण भनेको जीके आइक्यू हुन्छ, जीके आइक्यू हुन्छ, जीके आइक्यू सिम्पल ल्याङ्ग्वेज भन्नुपर्दा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण है। हो, यो फर्स्ट पेपर हो तपाईँहरूको जीके र आइक्यू, यो 100 मार्क्सको हुन्छ है, 100 मार्क्सको हुन्छ। र पासिङ मार्क्स कति हो त? 45 हो। पहिले चाहिँ 40 थियो, अहिले चाहिँ 45 गरेको छ है, पासिङ मार्क्स 45। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? यो जीके र आइक्यूमा तपाईँहरू चाहिँ के बुझ्नु पर्यो त? 60% मार्क्स जीके को हुन्छ र 20% मार्क्स चाहिँ, सरी 40% मार्क्स चाहिँ आइक्यूको। अब यो 60%मा 30वटा क्वेसन सोध्छ तपाईँहरूलाई जीकेबाट, इच क्वेसन 2 मार्क्सको, नायब सुब्बा खरिदार दुइटैमा है। र अनि त्यसरी यो 20वटा क्वेसन आइक्यूबाट सोध्छ, इच क्वेसन 2 अङ्क भारको। यसरी बुझ्नु पर्यो तपाईँहरू चाहिँ। अब यसमा चाहिँ पास एनी how pass भए पुग्छ, तर पास हुन पनि कठिन छ, यसलाई चाहिँ आइरन गेटको रूपमा लिनु पर्यो। यो पास नभइकन सेकेन्ड र थर्ड पेपर दिनै मिल्दैन क्या, त्यही भएर तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो त? यो 60 र 40 यसरी। अब तपाईँहरू यहाँबाट 20, ल यहाँबाट तपाईँहरू 20 होइन, यहाँबाट 25 र यहाँबाट तपाईँहरू 20 मात्रै ल्याउनु भयो भने पनि पास हुनुहुन्छ। It means पुरा 100मा 100 मिलाउनु पर्दैन, 50%। जस्तै यसको 50% कति भयो? 15, 15वटा मिलाउनु भयो, यहाँबाट 10वटा मिलाउनु भयो, 15 10 25, 25वटा मिलाउनु भयो भने भयो, सक्यो, तपाईँ पास हुनुहुन्छ है। बुझ्नुभयो नि? अरू चाहिँ तपाईँहरूको नेगेटिभ मार्किङ धेरै हुनु भएन। हो, एउटा मिस्टेक भएपछि कति मार्क्स काट्छ? 20%। लोकसेवाको नियम अनुसार 20% हो, 20% मार्क्स काट्छ साथीहरू। अब तपाईँहरूले के बुझ्नु पर्यो त? यो 20% भनेको 20 इन्टु 5 गर्नुभयो भने के हुन्छ त? 100% हुन्छ, हो कि होइन? 20 इन्टु 5 गर्नुभयो भने 20 पञ्चे 100। It means 5वटा क्वेसन बिगार्नु भयो भने एउटाको मार्क्स गयो, एउटाको मार्क्स गयो। 5वटा तपाईँहरूको मिस्टेक भयो भने एउटा सहीको मार्क्स उड्यो। अब 5वटा भनेको तपाईँहरूको 10 मार्क्स हो, 10 मार्क्समा अब 10 मार्क्स रङ गर्नुभयो भने 2 मार्क्स गयो, यसरी बुझ्दा हुन्छ है। हो, 5वटा रङ गर्नुभयो भने एउटा गयो। ल 18वटा मिलाउनु भयो, एकदम राम्रो, एकदम राम्रो। ल अब चाहिँ यो पास भइसकेपछि अनि त्यसपछि तपाईँहरूको सेकेन्ड पेपर र थर्ड पेपर लेखन सिप हो। सेकेन्ड र थर्ड पेपरको मार्क्स चाहिँ तपाईँहरूको अन्तर्वार्ता it means मूल चरणमा जोडिन्छ। त्यही भएर तपाईँहरू सेकेन्ड र थर्ड पेपरलाई अहिलेदेखि नै तयारी गर्दै जानुपर्छ, किनभने पछि चाहिँ निर्णायक मार्क्स त्यहीँबाट हुने हो। र यो मात्रै पास भए पुग्छ क्या। अब जीकेमा तपाईँहरू आफ्नो पाठ्यक्रम हेर्नुहोला, जस्तै अब पाठ्यक्रम कसरी हेर्ने भनेर अब धेरैजनालाई त्यो कहाँबाट हेर्ने कसरी हेर्ने भन्ने कुरामा डाउट होला। हो, हाम्रो पम्पाज एजुकेसनको वेबसाइटमा जानुहोला साथीहरू। तपाईँहरू क्रोममा जानुभयो भने pampajeducation.com.np भनेर तपाईँहरू पाउनुहुन्छ है। पम्पाज एजुकेसन यही हो। ल अब यसमा गइसकेपछि तपाईहरु चाहिँ यहाँ चाहिँ हाम्रो प्रोग्रामहरुको बारेमा पनि छ। अब चाहिँ यहाँ चाहिँ पुरानो मोडल सेटहरु छ, निशुल्क अध्ययन सामग्री छ, डेमो भिडियो छ, गोरखापत्र प्रकाशन सामग्री छ है। अब हामी चाहिँ पाठ्यक्रम, अब पाठ्यक्रममा सबै पाठ्यक्रम हेर्नुहोस् भनेर तपाईहरु यसरी पनि गर्दा हुन्छ। अब शाखा अधिकृत, नायब सुब्बा, ल नायब सुब्बा, खरिदार चौथो तह यिनीहरूको छ है। अब यसमा चाहिँ निजामती सेवा मात्रै क्लिक गर्नुभयो भने निजामती सेवाको आउँछ। निजामती सेवा ल नायब सुब्बा पाँचौं तह। अब नायब सुब्बा कमन टपिक, यहाँ कमन टपिक विथ खरिदार पनि राखिसकेको छ। नायब सुब्बा लेटेस्ट सिलेबस, यहाँ चाहिँ तपाईहरु क्लिक गर्नुभयो भने, यहाँ चाहिँ क्लिक गर्नुभयो भने नायब सुब्बाको सिलेबस आउँछ। अब नायब सुब्बामा यहाँ हेर्नुहोस् है साथीहरू, यो चाहिँ सेकेन्ड पेपरको, फर्स्ट पेपरको यहाँ राखिएको छैन, सेकेन्ड पेपरको यसरी हो है। अब फर्स्ट पेपरको हेरौँ कहाँ छ। ल यी फर्स्ट पेपर, नायब सुब्बा फर्स्ट पेपर, यहाँ हेर्नुहोस् है। तपाईहरु जुनसुकैको पनि यहाँबाट म्याक्सिमम, सबैको नभनौँ, जुनसुकै नभनौँ, म्याक्सिमम तपाईहरुको यहाँ चाहिँ काम लाग्ने सबै यहाँ हाम्रो वेबसाइटमा छ। अब तपाईहरु वेबसाइट कतिको भिजिट गर्दै हुनुहुन्छ यहाँ हेर्नुहोस् है। प्रथम सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण 100 मार्क्स, 45 उत्तीर्ण, 50वटा क्वेसन, इच क्वेसन 2 अङ्कबार, समय 45 मिनट हुन्छ, समय 45 मिनट हुन्छ। अब यसमा तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, यो तपाईहरुको वस्तुगत हुन्छ, एमसीक्यू, विषयगत हुँदैन, लेखनसिप हुँदैन। वस्तुगत भनेको मल्टिपल चोइस क्वेसन, चारवटा अप्सन मध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईहरुलाई के पढ्नुपर्ने हुन्छ त, जस्तै अब टपिकभित्र तपाईहरु पढ्दै हुनुहुन्छ भने ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, यसरी बुझ्नु साथीहरू। तपाईहरु यहाँ चाहिँ नायब सुब्बाको पढ्नुभयो भने खरिदारलाई फर्स्ट पेपर पुग्छ भन्नुभयो भने जीकेमा, आइक्यूमा। अब खरिदारमा एउटा शासन पद्धति संविधान छ, त्यो छुट्टै पढ्नुपर्ने हुन्छ, अरू बाँकी सबै छ है, अरू बाँकी सबै छ। जस्तै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू, यस्ता यस्ता कुराहरू, संयुक्त राष्ट्र सङ्घ, अङ्ग विशिष्टीकृत संस्था, क्षेत्रीय सहयोग सङ्गठन, SAARC, BIMSTEC, ASEAN, European Union, ल त्यति कुराहरू छ। अब चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, यो त भयो नायब सुब्बा। अब सेम त्यसरी यहाँ खरिदारको पनि हेर्न सक्नुहुन्छ। अब विद्युत प्राधिकरणको साथीहरू पनि हुनुहुन्छ होला यहाँ। अब विद्युत प्राधिकरणको साथीहरूले कसरी हेर्ने त, तपाईहरु हेर्नुहोस्, निजामतीतिर तपाईहरु पर्नुभयो, पर्नु भएन, सुरक्षा सेवातिर पर्नुभयो, पर्नु भएन, सङ्घ संस्थामा तपाईहरु पर्नुभयो। अब सङ्घ संस्थामा नेपाल विद्युत प्राधिकरण फिफ्थ लेभल लेखाको, नेपाल विद्युत प्राधिकरण फिफ्थ लेभल प्रशासनको, एडमिनिस्ट्रेसनको है। ल अब प्रशासनमा क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नु होला। अब यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईहरुको अब सिलेबस आउँछ है साथीहरू। अब सिलेबस आइसकेपछि तपाईहरुको पनि फर्स्ट पेपर, यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, फर्स्ट पेपर के छ त साथीहरू, सामान्य ज्ञान गणित र कम्प्युटर, सामान्य ज्ञान गणित र कम्प्युटर हो। यो सामान्य ज्ञान गणित र कम्प्युटरमा तपाईहरुलाई एमसीक्यू 50वटा क्वेसन सोध्छ, इच क्वेसन 1 अङ्क भारको 45 मिनट हुन्छ। त्यसपछि तपाईहरुको छोटो उत्तर आउने प्रश्न 10वटा प्रश्न 5 मार्क्सको, यो 1 घण्टा 15, यो पनि 50 मार्क्सको। यसरी तपाईहरुको प्रथम चरण, प्रथम पत्र भनेको विषयगत पनि छ, वस्तुगत पनि छ। अनि त्यसपछि दोस्रो छ सेवा सम्बन्धी विस्तृत ज्ञान, जसमध्ये छोटो उत्तर आउने प्रश्न 6वटा, लामो उत्तर आउने 2वटा, त्यसरी छोटो उत्तर आउने 6वटा, फेरि लामो उत्तर आउने यसरी 2वटा हो यसरी। त्यसपछि तपाईहरुको अन्तर्वार्ता। अब तपाईहरुले के के टपिकहरू पढ्नुपर्ने हुन्छ त, नेपालको भूगोल, आर्थिक तथा सामाजिक क्रियाकलाप, धरातलीय स्वरूपहरूको कुरा, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, र अझै तपाईहरुको अब चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ, यसको एजेन्सीहरू, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, सार्क सम्बन्धी सामान्य जानकारी, करेन्ट एफेयर्सको कुराहरू। ल विद्युत प्राधिकरणकोमा धेरै छैन है, जीके धेरै छैन। पछि चाहिँ विद्युत प्राधिकरणको साथीहरूको म छुट्टै क्लास पनि गराउँछु, त्यसको लागि टेन्सन नलिनुहोस्। अहिले चाहिँ कमन टपिकहरू भइरहेछ, लिँदै गर्नुहोस् है। कम्प्युटर पहिले पास हुनुहोस् न, कम्प्युटर स्किलको लागि टेन्सन नलिनु, हाम्रो सहकार्य छ डिटिएससँग, त्यहाँबाट गराउँदा हुन्छ, सरी डिआइटीसँग। म पास हुन्छु फर्स्ट। यसो हो साथीहरू, लेखाको जति मैले लेखाएको छु, पढ्नुहोस्, मजाले पास हुनुहुन्छ। र मैले मात्र होइन, अब आर्थिकमा सुजन सर र विज्ञान प्रविधिमा प्रमोद सरको पनि हेर्नु होला। ढुक्क भएर त्यति पढेर जानुहोस्, पास हुनुहुन्छ। र झन् तपाईँहरूलाई अझै एक्स्ट्रा मार्क्स चाहिएको छ, राम्रो गर्नु छ भने हाम्रो नोट मैले लेखाएको र हाम्रो दिएको नोट पढेर जानुहोस्, 100% पास हुनुहुन्छ त्यति पढेर जानुभयो भने। यो सबै एक दिन इक्जाम हुन्छ। पढेकोले दिन मिल्छ सर, के भन्दा एचए पढेकोले दिन मिल्छ सर एनइए? यसो साथीहरू, एचए पढेकोले अब प्लस टूसँग इक्विभ्यालेन्ट छ भने मिल्छ। युएनओ को भिडियो किन छैन युएनओ को भिडियो? ल ल ठिक छ अञ्जलीजी, म त्यहाँ चाहिँ विकल सरलाई भन्छु, तपाईँको पालो राखिदिनु भोलि। ल तपाईँहरू आफ्नो चाहिँ रिडिङ मेटेरियल्समा स्टडीमा गएर पनि हेर्नुहोस्, त्यहाँ अल इन वान होला जीके, त्यहाँबाट पनि हेर्दा हुन्छ है। हो, पछि छुट्टै हुन्छ, अहिले पनि यो कमन टपिक भइरहेछ, पछि छुट्टै हुन्छ है। क्लास जोइन गरेर दिनै नमिल के मैले बुझिनँ। धनबहादुर साईजी, के मैले बुझिनँ त, क्लास जोइन गरेर दिनै नमिल्ने त गाह्रो भयो भनेर के मतलब, के दिन मिलेन? खरिदारको फर्म कहिले खुल्छ अब भनेर भन्नुभएको छ। खरिदारको फागुन महिनाको अन्तिम बुधबार खुल्छ है। ल भोलिको लागि म क्लास जोइन गरेर इक्जाम दिन नमिलेपछि एचए पढेको मैले। ल क्लास जोइन गरेर इक्जाम दिन मिलेन र तपाईँलाई? ल ठिक चाहिँ छ, अब त्यो एचए पढ्नु भएको छ भने पनि अब यता प्लस टूसँग इक्विभ्यालेन्ट छ भने मिल्छ है। म त्यसको बारेमा पनि बुझिदिन्छु, विद्युत प्राधिकरणको सरहरूसँग मिल्छ। त्यही सबै कुराहरू लेखेको हुन्छ को को इलिजिबल भनेर। प्रदेशबाट नि सर खरिदारको फर्म कहिले खुल्छ भनेर भन्नुभएको छ। प्रदेशबाट त अब यो मङ्सिरदेखि खुल्न थालिहाल्छ है साथीहरू, चौथो पाँचौँ यसरी चाहिँ खुल्दै जान्छ। चौथो भनेको खरिदार लेभल हो, पाँचौँ भनेको नासु लेभलको। सङ्घ प्रदेशको सिलेबस यहाँ सुन्नुहोस् है। फर्स्ट पेपर 90% सेम हुन्छ, सेकेन्ड पेपर पनि धेरै मिल्छ, केही केही एक्स्ट्रा हुन्छ, त्यो तपाईँहरू एउटा कुनै नोटबुक किनेर त्यो एक्स्ट्रा कुरा पढ्दा हुन्छ क्या। तपाईँहरू हरेक प्रदेशको पढिराख्नु पर्दैन, सङ्घको पढ्नुहोस् त्यहाँबाट सबै, किनभने सङ्घकै डाटा सङ्घकै सिलेबसलाई आधार मानेर अरू अरू प्रदेशहरूले सिलेबस बनाएको हुन्छ। अब त्यो प्रदेशको आर्थिक अवस्था, त्यो प्रदेशको भौगोलिक अवस्थाहरूको बारेमा छुट्टै हल्का हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कुनै कुनै प्रदेशमा सजिलो क्वेसन सोधिन सक्छ, कहिलेकाहीँ चाहिँ गाह्रो, जस्तै अस्ति गण्डकी प्रदेशमा गाह्रो क्वेसन सोधेको थियो है। त्यो इमेज पठाउनु भएको छ, त्यो इमेज यहाँ डिस्प्ले हुँदैन है, बुझ्नुभयो नि? त्यो इमेजमा के छ अब मैले बुझिनँ। हाम्रो पेजमा पनि हामी राखिदिन्छौँ त, सिलेबस रिलेटेड कुराहरू हामी राखिदिन्छौँ। अरू केही छ जिज्ञासा? ल खरिदारको फर्म कहिले खुल्छ अब भने त खरिदारको फर्म चाहिँ फागुन अन्तिम बुधबार। न्याय सेवातिर रिटर्न पेपर मात्र हुन्छ र होइन, फर्स्ट पेपर त पास गर्नै पर्ने हुन्छ। एनइए को प्रदेशबाट आउने हो कि सङ्घबाट आउने हो विज्ञापन? सङ्घबाट आउँछ, एनइए को संस्थानहरूको सबै सङ्घबाट आउँछ। अब सङ्घमा पनि अब प्रदेश अनुसार यो प्रदेशमा यति माग छ, यो प्रदेशमा यति, यो प्रदेशमा यति, यसरी खोल्छ है एनइए को। नेपाल टेलिकमको अल ओभर नेपालको लागि खोल्छ। ल त्यही विज्ञापनमै सबै कुराहरू लेखेको हुन्छ। बल्ल एन्सर पाए पाँचचोटि सोधेर के ल भन्नुहोस् त कल्पनाजी। सर फर्स्ट र सेकेन्ड पेपर म्यानेज कसरी गर्ने भनेर भन्नुभएको छ, कसरी पढ्ने, म्यानेज कसरी गर्ने? अब त्यसको लागि टाइम छुट्याउनु पर्ने हुन्छ। जस्तै फर्स्ट पेपरलाई 2 घन्टा दिँदै हुनुहुन्छ भने अहिले 1.5-2 घन्टा सेकेन्ड पेपरलाई पनि दिनुहोस्। या त फर्स्ट पेपरलाई 2 घन्टा दिँदै हुनुहुन्छ भने उतातिर अब तपाईँको जुन सेक्टरतिर कमजोर छ उतातिर हल्का बढी टाइम दिनुहोस्। म्यानेज गर्नुपर्छ क्या साथीहरू।
फोन चलाउन छोड्नुहोस्, फोन चलाउन बन्द गर्नुहोस्। ल, ब्याचलर जोइन गरेर रिग्रेट भइरहेछ, कलेजको त बुक नै खोलेको छ। ल, टेन्सन नलिनुहोस्, त्यो कलेजको बुक भन्दा नि यतातिर गर्नुहोस्, यतातिर गरिसकेपछि पछि पनि आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। यो नोटहरू मात्र पढाएर पास हुन्छ सर? अनि नोट त पढ्न पहिले सक्नुहोस् न, नोट नै धेरै छ, नोटमा नै धेरै कुरा। फर्स्ट पेपरको त लागि जिकेको लागि त्यति नोटमा भएको कुरा पढ्नुहोस् न, अरू पढ्नुै पर्दैन। नोटमा भएको कुरा त कुनै कुनै मलाई थाहा छैन होला, किनभने नोटमा मिति डाटाहरू सबै राखेको छ, त्यति मलाई पनि याद छैन। त्यति पढ्नुभयो भने त मभन्दा नि ट्यालेन्टेड भइहाल्नुहुन्छ जिकेमा। आइक्यूमा रमन सरसँग सोध्नु होला, उहाँले चाहिँ के के आइडियाहरू दिनुहुन्छ। सर माघ 5 गतेदेखि 18 गते के मैले बुझिनँ, माघ 5 गतेदेखि 18 गते पुग्नेले कतिवटा, ए सरी, माघ 5 गतेदेखि 18 वर्ष पुग्नेले कतिवटा, अब माघ पछि जति विज्ञापन खुल्छ सबै तपाईँहरू दिन पाउनुहुन्छ। सर लुम्बिनीको कहिले खुल्छ? त्यो प्रदेशको प्रदेश कार्यतालिकामा हेर्नुहोस् न। ल सर फोन बन्द भए एकैचोटि निस्किन थियो नाम, तर बन्द नै हुँदैन सर, के गर्ने? अब यसो हो साथीहरू, फोनले तपाईँहरूलाई कन्ट्रोल गर्न थालिसकेपछि तपाईँहरू फोनको अन्डरमा पर्नुभयो भने त्यसो भए फोनले आफ्नो तरिकाले तपाईँहरूलाई नचाउँछ। तपाईँहरू आफ्नो युटिलाइजेसनको लागि फोन पनि चाहिन्छ अहिलेको जमानामा। कहिलेकाहीँ कुनै डाटाहरू, केही केही कुराहरू, कन्टेन्टहरूको कुराहरू हेर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरूको लागि युटिलाइज गर्नुहोस् न। ल सर मलाई यो जोइन गरेकोदेखि कलेज, ल के भन्नुभएको छ, फोन अनलाइन क्लास नै 6 आवर हुन्छ, 6 आवर अनि 7-8 आवर त पढ्नै पर्ने हुन्छ। खरिदार थर्ड पेपरको रिजल्ट आएको छ भन्नुभयो सरले, गुगल क्लासरुममा अपलोड हुन्छ। त्यो म्यानेजमेन्ट टिमको कुराहरू त्यो म्यानेजमेन्ट सरहरूसँग सोध्नु होला, उहाँहरूले गरिहाल्नुहुन्छ। मैले त एफबी इन्स्टा नि अनइन्स्टल हानिदियो भनेर भन्नुभएको छ। त्यो एमबी के भन्छ, एफबी इन्स्टाहरू अनइन्स्टल गरेर नाम निस्किन्छ भन्ने छैन साथीहरू। तपाईँहरूसँग दृढ सङ्कल्प कस्तो छ, तपाईँहरूको आत्मविश्वास कस्तो छ, तपाईँहरूले होइन म यो हेर्दिनँ भनेर ठानिसकेपछि अब त्यो कुरामा कतिको अडिग रहन सक्नुहुन्छ, त्यो कुराले म्याटर गर्छ है। जति आफ्नो माथि कन्ट्रोल छ नि साथीहरू, त्यति नै दुनियाँमाथि कन्ट्रोल हुन्छ भन्ने कुरा धेरै ठाउँमा तपाईँहरू सुन्न बुझ्न पाउनुहुन्छ, त्यो यथार्थ हो। बुझ्नुभयो नि? ल बुझ्नुभयो नि? आफूमाथि कन्ट्रोल, यो मन यति चञ्चल हुन्छ नि साथीहरू, एक सेकेन्डमा यहाँ, दुई सेकेन्डमा उता, दिमागमा धेरै कुराहरू चलिरहेको हुन्छ। यो मनमाथि कन्ट्रोल गर्न धेरै गाह्रो छ। त्यसको लागि चाहिँ अब तपाईँहरूसँग त्यति गट्स पावर हुनु पर्यो, त्यति चाहिँ दृढ सङ्कल्प लिने क्षमता हुनु पर्यो, अनि मात्रै हुन्छ। कहाँ नभए सबैलाई थाहा छ, पढ्यो भने नाम निस्किन्छ, मेहनत गऱ्यो भने पक्कै पनि सक्सेस भइन्छ, सबैलाई थाहा छ है। सुती सुती नाम निस्किँदैन, सुते सुतेर मेरो लाइफ बन्दैन, सुते सुतेर म अगाडि बढ्दिनँ भनेर सबैलाई थाहा छ। तर पनि मान्छेहरू थाहा हुँदा हुँदै पनि गर्न सक्दैन, किनभने यो मन चञ्चल छ है साथीहरू। अहिले एकछिनमा साथीले घुम्न बोलायो भने ए ल हुन्छ म जान्छु घुम्न भनेर निस्किहाल्नुहुन्छ, तर त्यही पढ्न भन्यो भने ए यो कसै पढ्छ बोरिङ कुरा भनेर भन्नुहुन्छ है। फेरि एकछिनमा तपाईँलाई मुभी हेर्न भन्यो भने या त अरू कतै जाउँ या त अझै भन्नुपर्दा गफ गाफ गर्नु पर्यो भने टाइम बितेको थाहै हुँदैन। तर पढ्ने बेलामा आधी घन्टा पढिहालेँ, ल धेरै पढेँ आज भनेर अनि त्यसपछि छोडिदिनुहुन्छ। ल त्यहाँ चाहिँ टाइम चाहिँ हेर्नुहुन्छ, घुम्ने बेलामा टाइम हेरिँदैन। सर फर्स्ट टाइममै एकैचोटि तिनवटै पेपर पास मजाले सकिन्छ है। तपाईँहरू यति चाहिँ विचार गर्नुहोस् साथीहरू, नथिङ is impossible. Difficult छ तर इम्पोसिबल चाहिँ छैन है। खरिदारको वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपहरू अब हाम्रो पम्पा एजुकेसनको अफिसियल जुन छ त्यसमा जोइन हुनुहोला। अरू अरू जे पाए त्यही ग्रुपहरूमा जोइन नहुनुहोला साथीहरू, तपाईँहरूको प्राइभेसी लिक हुनसक्छ, तपाईँहरूको नम्बर यताउति मिसयुज हुनसक्छ। र अझै भन्नुपर्दा अननेसेसरी कन्टेन्टहरू त्यहाँ चाहिँ गएर तपाईँहरूलाई डाइभर्ट गर्न सक्छ है। सर एनइए लेखाको नि यो हो सर क्लास। एनइए को महेश सरको एउटा डेडिकेटेड भइरहेछ, अहिले जुन मेरो भइरहेछ त्यो लिँदै गर्नु, पछि छुट्टै हुन्छ है साथीहरू। सर एउटा प्रश्न, एकैचोटि सबै चरण पढ्ने कि पहिले प्रथम पत्रको तयारी गरेर पछि दोस्रो तेस्रो पढ्ने? यसो हो साथीहरू, तपाईहरूलाई यथार्थ भन्नुपर्दा सुरुमा फर्स्ट पेपरको इक्जाम हुन्छ। अब तपाईहरूले के बुझ्नुपर्छ त मेरो फर्स्ट पेपरको तयारी कतिको छ। यदि फर्स्ट पेपरमा फेल हुने चान्स बढी छ भने फर्स्ट पेपरलाई हल्का बढी टाइम दिनुहोला र सँगसँगै सेकेन्ड र थर्ड पेपरको पनि 1-2 घन्टा टाइम निकालेर तयारी गर्नुहोला, बेस्ट हुन्छ है, बुझ्नुभयो नि। किनभने फर्स्ट पेपरको इक्जाम सकिने बित्तिकै उता सेकेन्ड र थर्ड पेपरको लागि धेरै समय हुँदैन। त्यति बेलासम्म तपाईँहरू सिलेबस कभर गर्न, कन्टेन्ट मेटेरियल्सहरू जुटाउन धेरै गाह्रो हुन्छ। त्यही भएर अहिलेदेखि नै गर्नुभयो भने लोड कम पर्छ। ल हजुर कति ह्यान्डसम भन्दै हुनुहुन्छ, यो क्यामेराको कमाल हो साथीहरू, रियलमा म त्यस्तो होइन। हो पहिलो पेपर मात्रै तयारी भयो तर सेकेन्ड। ल आइक्यूको क्लास कति बेलादेखि हुन्छ साथीहरू भनेर भन्नुहोस् त। आइक्यूको क्लास सायद 6 बजेदेखि थियो त, 6 बजेदेखि थियो। ल तपाईँहरू आफ्नो सेड्युल हेर्नुहोस् न एपमा। बिहानको जिकेको क्लास विशेष गरी शिक्षक सेवा आयोगलाई हो, तर तपाईँहरू मजाले त्यो क्लास लिनुहोस् क्या। तपाईँहरू बिहान यसो हो क्या साथीहरू, तपाईँहरू जिके विद्युत प्राधिकरणको लागि, नायब सुपा खरिदारको लागि, शिक्षक सेवा आयोगको लागि नपढ्नुहोस्, जिके सबैको लागि पढ्नुहोस्, अल इन वान। जुनसुकै सेक्टरमा भोलि गएर इक्जाम दियो भने जिकेको लागि मलाई हेर्नु नपरोस्, त्यस्तो वातावरण हामीले क्रिएट गरिरहेछौँ, बुझ्नुभयो नि। अनलिमिटेड पढ्नुभयो अनि उता पछि अर्को सेक्टरतिरको इक्जाम दिनुभयो भने जिके एकचोटि पढिसकेपछि सबैलाई पुगिहाल्छ। अनि जिकेमा कतिवटा मिलाउन पास हुन्छ, 50% मिलाउनुहोस् न जिकेको, 100मा 100 मिलाउनु पर्दैन, 50%। मेरोमा एप चलेको छैन भनेर भन्नुभएको छ, त्यसको लागि हाम्रो टेक्निसियन सरहरूसँग कुरा गर्नुहोस्, उहाँहरूले सिकाइदिनुहुन्छ। ल अब तपाईँहरूको अर्को क्लासको समय भइसकेको छ साथीहरू। आज चाहिँ विशेष गरी फ्राइडे धेरैजना साथीहरूको धेरै डाउटहरू क्लियर भयो होला मेरो लाइनमा। अब भोलि फेरि अझै हामी डाउट क्लियर गर्नेछौँ। मात्रै पढेर पनि हुँदैन, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ, रणनीति बनाउनु पर्ने हुन्छ। अझै भन्नुपर्दा 8-8 घन्टा पढेर नाम निस्किने होइन, पढेर कतिको बुझिन्छ र कसरी पढिन्छ त्यो कुराहरूले म्याटर गर्छ साथीहरू। अब पर्सि तर्सि इक्जाम छ अनि त्यसपछि म एउटा टपिक एकदम 4 दिन 5 दिन लगाएर पढ्छु भनेर त्यस्तो हुँदैन। त्यतिखेर कुन कुन टपिकहरूबाट बढी बढी क्वेसनहरू सोधिरहेछ त्यसलाई सर्फेसली हेरेर जानुपर्ने हुन्छ। मेरो लाइफमा आउँछ बिहानको जिके क्लासमा एनइएको के भन्दै हुन्छ, मेरो लाइफमा आउँछ बिहानको, ए यो एउटा जिके क्लास मेरो लाइफमा आउँछ बिहानको जिके क्लास, म एनइएको स्टुडेन्ट। आउँछ आउँछ। ल यदि आइरहेको छैन भने म त्यहाँ चाहिँ त्यो मिलाउने वातावरण गर्छु, तर त्यहाँ चाहिँ तपाईँहरू हल्ला नगर्नु होला, सर म त एनइएको सर यो त्यो नगर्नु होला, खुरुखुरु पढ्नु होला मजाले, त्यो एक्स्ट्रा सेवा सुविधा हुन्छ। स्मार्ट स्टडी कसरी गर्ने? स्मार्ट स्टडी चलाक स्टुडेन्टहरूले गर्छ है, तिनीहरूलाई थाहा हुन्छ सिलेबस कुन कुन टपिक इम्पोर्टेन्ट छ, कुन कुन टपिकहरूबाट रिपिटेडली क्वेसनहरू सोधिरहेछ, कुन कुन टपिकहरू फाल्तु छ, त्यसलाई किन धेरै टाइम दिने भनेर अरू जुन टपिकमा बढी क्वेसन सोध्छ त्यसलाई बढी दिमागमा राख्छ, त्यसलाई बढी चाहिँ ध्यानमा राख्छ र प्रिभियस इयरको क्वेसनहरू हेर्छ, कस्तो कस्तो टाइपको क्वेसनहरू सोधेको थियो, मक टेस्ट दिन्छ, मक टेस्ट दिइसकेपछि आत्ममूल्याङ्कन हुन्छ। हो त्यस्तो त्यस्तो स्टुडेन्टहरूले नाम निकाल्ने हो। अब चाहिँ एउटै टपिकमा म विज्ञ भएर अरू टपिकमा केही थाहै छैन भनेर पनि हुँदैन क्या। तपाईँहरू फर्स्ट पेपरमा 50 मार्क्स आइरहेछ भने भयो, सकियो सङ्घको लागि है। अब जहाँ जहाँ फर्स्ट पेपरको मार्क्स एड हुन्छ त्यहाँ त्यहाँ त अझै डिटेलमा पढ्नुपर्ने हुन्छ, नभए फर्स्ट पेपरको मार्क्स एड नहुने ठाउँमा एनी how pass गर्ने रणनीति बनाउनु पर्यो। त्यसपछि उता त्यही समय बचाएर अर्को टपिकमा सेकेन्ड र थर्ड पेपरमा ध्यान दिनु पर्यो। ल thank you everyone, thank you so much. ल thank you.
ल thank you साथीहरू, have a good Friday. अब त सकिहाल्यो फ्राइडे है। प्रथममा प्रदेशमा प्रथम पत्रको पनि जोडिन्छ र अब त्यो कुन प्रदेशको हो त्यो प्रदेशको सिलेबस सबै प्रदेशमा जोडिँदैन। कुनै कुनै प्रदेशमा कोशी बागमती यिनीहरूमा 50% क्यारी फरवर्ड के छ हेर्नु होला सिलेबस, त्यहाँ सिलेबसमै लेखेको हुन्छ है। ल महेश सरको क्लास छ, अब महेश सर आउनुहुन्छ एकछिनमा है। ल उहाँ 5 मिनट ढिलो नै आउनुहुन्छ, टेन्सन नलिनुहोस्। ल 1-2 मिनट अहिले म बाहिर गएर रोकिहाल्छु उहाँलाई। ल thank you everyone, thank you. ल एकछिनमा महेश सर आइहाल्नुहुन्छ, 2-3 मिनट वेट गर्नुहोस्, आउनुहुन्छ है। ल thank you everyone, have good night.
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ है।